नमस्कार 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 अनि हार्दिक स्वागत छ। पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। जहाँ जसरी हेर्दै हुनुहुन्छ तपाईहरू सम्पूर्ण यतिखेर सुस्वास्थ्य नै हुनुहुन्छ होला भन्ने मैले अपेक्षा गर्दछु र म पनि एकदमै आराम कुशल नै छु। यतिखेर म सिन्धुपाल्चोक जिल्लाको पचपोखरी थाङ्पाल गाउँपालिकामा छु। यतिखेर यहाँ आइरहँदाखेरि चाहिँ मलाई चाहिँ स्वर्गमा बसेको अनुभूति भइरहेको छ। मैले त्यो अनुभूति गरिरहेको छु। यतिखेर यस गाउँपालिकामा आइरहँदाखेरि यहाँ प्राकृतिक दृष्टिकोणले पनि एकदमै सुन्दरताले भरिएको रहेछ। सँगसँगै यहाँका विकासका दृष्टिकोणले हेर्ने हो भने पनि शिक्षा, स्वास्थ्य, खानेपानी सँगसँगै अन्य भौतिक संरचनाहरूको राम्रो विकास भइरहेको रहेछ। यहाँ कहाँ गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ टासी लामा तामाङ हुनुहुन्छ। उहाँको यस बेलामा चाहिँ दोस्रो कार्यकाल उहाँले यहाँका चाहिँ गाउँपालिका सम्हाल्दै हुनुहुन्छ। उहाँले यस गाउँपालिकाको चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ। एकदमै राम्रो विकास गर्नु भइरहेको रहेछ। सडकको कुरा गर्दाखेरि चाहिँ यस ठाउँमा चाहिँ अलिकति मेलाम्चीको बाढीले बगाएर चाहिँ यहाँका केही पक्की ढलान गरेको सडकहरू बगाएको रहेछ, क्षति पुगेको रहेछ। त्यति मात्रै हो। अन्य क्षेत्रमा हेर्ने हो भने त एकदमै राम्रो विकास भएको रहेछ। पाँचपोखरी चाहिँ यहाँ यही गाउँपालिकामा पर्दो रहेछ। पाँचपोखरी पर्यटनहरूको गन्तव्य मध्येमा एक पर्छ र सँगसँगै अर्को कुरा गर्दाखेरि चाहिँ यहाँ शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धको मूर्ति चाहिँ ढुङ्गामा खोपिएर निर्माण गर्दै हुनुहुँदो रहेछ यस ठाउँमा चाहिँ। अब छिटै नै संसारको सबभन्दा ठुलो मूर्ति निर्माण हुँदैछ, त्यो पनि ढुङ्गामा खोपेर। त्यसै कारणले गर्दाखेरि अब यहाँ पर्यटनको लर्को लाग्नेछ भन्ने अनुमान गरिएको छ। अहिले पनि पर्यटनहरूको लर्को लाग्दो रहेछ। यहाँका मुख्य स्रोत भनेको नै पर्यटन रहेछ, सँगसँगै अन्य पनि छ। एकदमै राम्रो विकास भइरहेको रहेछ, एकदमै राम्रो, एकदमै राम्रो। यति राम्रो त मैले अन्य ठाउँमा देखेकै छैन। गाउँपालिकाहरूमा म धेरै ठाउँमा घुमेको छु, धेरै गाउँपालिकाहरू मैले भिजिट गरेको छु, केही गाउँपालिकाहरू मैले पनि भिजिट गरेको छु। अन्य गाउँपालिकाको तुलनामा भनौँ, मैले घुमेको तुलनामा अहिलेसम्मको चाहिँ विकासको दृष्टिकोणले हेर्ने हो भने एकदमै राम्रो विकास भएको रहेछ, एकदमै राम्रो। गाउँ गाउँमा सिंहदरबार भन्ने कथन हामीले कतै कतै सुन्नमा आएका छौँ। त्यो कथन कतै भाषण लाउँदा होस् या कुनै चुनाव आउँदा होस्, कुनै निर्वाचनमा हुँदा होस्, कुनै पार्टीको कुनै कार्यक्रममा होस्, हामीले सुन्दै आएका छौँ। गाउँ गाउँमा सिंहदरबार भन्ने कथन हामीले सुन्दै आएका छौँ। त्यो कथन चाहिँ यस गाउँपालिकामा पनि लागू हुँदो रहेछ। त्यो कथन यस गाउँपालिकामा लागू हुन्छ भन्ने मलाई लागेको छ। एकदमै राम्रो। सिंहदरबारको भन्दा पनि सिंहदरबारको पनि सिंहदरबार रहेछ। यस ठाउँमा चाहिँ विकासको दृष्टिकोणले हेर्दाखेरि यहाँका जनताहरू एकदमै सन्तुष्ट छन्, एकदमै राम्रो भएको छ। यहाँ यस ठाउँमा चाहिँ 70-80% जति चाहिँ तामाङ समुदायको बसोबास रहेछ भने अन्य जात जातिहरूको पनि बसोबास रहेको रहेछ। केही समयपछि, केही दिनपछि यस्तै यस ठाउँमा घुमेको भिडियो आउनेछ। अहिलेको लागि भने म तपाईँहरूको माझबाट ओझेल पर्छु। नेक्स्ट भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। जानकारीमूलक भिडियोहरूको लागि, सूचनामूलक भिडियोको लागि चाहिँ सँगसँगै मनोरञ्जनात्मक भिडियोहरूको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्न चाहन्छु। Thank you so much. जहाँ जसरी रहे तापनि तपाईँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अहिलेसम्म जे जति चाहिँ प्रगति गर्दै गर्नु भइरहेको छ त्योभन्दा पनि राम्रो होस् भन्न चाहन्छु। सधैँ भगवान्ले तपाईँको परिवार, आफन्त, इष्टमित्र सबैको रक्षा गरून् भन्दै अहिलेको लागि म ओझेल पर्दछु। हस्त नमस्कार, लास्ट फ्यापुल्ला।